हरिप्रभा खड्गीजीलाई ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। नेपाली कांग्रेसको आज राष्ट्रिय जागरण अभियानका अध्यक्षज्यू, हाम्रा आदरणीय दाई पार्टी सभापति शेरबहादुर दाई, पूर्व महामन्त्री आदरणीय दाई प्रकाश दाई र केन्द्रीय सदस्य बालकृष्ण दाई पनि हुनुहुन्छ। यहाँ ड्यासमा लिँदै गर्दा तर म महिलाको नाउँ चाहिँ लिन्छु, किन त भन्दाखेरि हाम्रा नेपाल महिला सङ्घका पूर्व केन्द्रीय अध्यक्ष एवं नेका केन्द्रीय सदस्य एवं माननीयज्यू डाक्टर दिला सङ्ग्रौलाज्यू र यहाँ ड्यासमा हाम्रा अग्रज दाईहरू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण माननीयज्यूहरू पनि हुनुहुन्छ, पूर्व जिल्ला सभापति एवं प्रदेश माननीयज्यूहरू, महाधिवेशन महासमिति सदस्यज्यूहरू, पूर्व सभासदज्यूहरू र सम्पूर्ण मेरा दिदीबहिनी एवं दाजुभाइहरूलाई जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल, जय नेपाल, जय नेपाल। आज 77 जिल्लामा हाम्रो जागरण अभियान चलिरहेको छ। त्यसैले यो अब नेपाली कांग्रेस जाग्यो भनेर थाहा पाउनु पर्यो अब हामीले। त्यसैले जाग्यो, जाग्यो, जागरुक हुनुपर्छ। अब नेपाली कांग्रेस यो अन्याय अत्याचारलाई दूर गरेर नेपाली कांग्रेसले अब शासन गर्नुपर्छ। त्यसपछि मात्र भ्रष्टाचार मुक्त, त्यसपछि मात्र सुशासन मुक्त, अनि यो देश अगाडि बढ्छ। नत्र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पहिलो प्रहार काठमाडौँ महानगरपालिकामा सुरुवात भइसकेको छ। यो काठमाडौँ महानगरपालिकामा सुरुवात गरेको, अब जहाँ जहाँ नेपाली कांग्रेसले मेयर या उपमेयर जुन जुन ठाउँमा आफ्नो पद ग्रहण गरिरहेछ त्यो पद चाहिँ अब प्रहार सुरु भएको चाहिँ मैले महसुस गरेको छु। त्यसकारण बोलीमा कहिलेकाहीँ मेरो अलिअलि बिग्रेको होला, त्यसमा म क्षमा पनि चाहन चाहन्छु। किन त योभन्दा हामी आएको 2 वर्ष बित्नै लागिसकेको छ। धेरै आएको दिनदेखि यो माइक बोल्या बोलै बोल्या बोलै गर्दाखेरि यो घाँटी पनि बस्न थालिसकेको छ। अझ बोल्दा बोल्दै बोल्दा बोल्दै म हाम्रा नेताजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दाई प्रकाश दाईलाई मलाई काठमाडौँ महानगरपालिकाको उपप्रमुख दिनुभयो, विजय पनि भएँ। जुन दिनदेखि म विजय भएँ त्यो दिनदेखि त मेरो त त्यो ठाउँ त विकास त कहाँ गर्नु गर्नु, लडाइँ नै मात्र गर्ने मात्र मैले देखेँ। त्यो के त भन्दाखेरि विकास निर्माण होइन, भ्रष्टाचारको लागि लडाइँ। पहिलो लडाइँ मैले रानी पोखरी गरेँ। त्यसैले अब रानी पोखरी जसरी हाम्रो पुर्खाले छोडेको छ त्यही किसिमले बन्नेछ, यसमा दुई मत छैन। तर विडम्बना के छ त भन्दाखेरि यही क्याबिनेटले, यही सरकारको क्याबिनेटले अब पास गरेर लियो, प्राधिकरणलाई दियो। यदि यसरी चाहिँ धमाधम क्याबिनेटबाट पास गरेर स्थानीय सरकारको अधिकारहरू लिँदै जाने हो भने स्थानीय सरकार खारेज गरे पनि भयो भन्छु म चाहिँ। त्यसैले के त भन्दाखेरि हामी विकास गर्न गएको हो, त्यहाँ राजनीति गर्न गएको होइन। म तपाईँहरूलाई यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि फेरि यो यस्तो ठाउँ परेछ कि कहिले पशुपतिमा पाइला राख्न जानुपर्ने, कहिले बौद्धमा पाइला राख्न जानुपर्ने, नाउँ चाहिँ निधारमा चन्दन लागेको छ, तर यो सम्पदा नै मास्दै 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 जान लागेको त मैले महसुस गरेँ। विकास हुँदै जान्छ, तर हाम्रा तपाईहरुलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। अर्को म फेरि के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि भर्खरै गएको चैतको 24 गते नगर परिषद सुरु भइरहेको थियो। मैले पनि 23 गते मात्र थाहा पाएँ, ध्यान आकर्षण भयो। मेरै टोलवासीका दाजुभाइहरूले मलाई ध्यान आकर्षण गराए। त्यो ध्यान आकर्षण गराउँदाखेरि के भयो त भने टुलीखेलमा धमाधम पसलहरू थापिरहेछ। के हो उपमेयर साहब, हामीलाई पनि सस्तो सस्तोमा पसल पाइन्छ भने त हामीलाई पनि दिनु पर्यो भनेर पो भन्न आउँछ। कहाँबाट पसल राखेको छ? भर्खरै मैले पब्लिक टोइलेटको लागि 2 महिना अगाडि मैले त्यहाँ पाइला राख्नु गएको, कहाँ हुन्छ त्यहाँ जम्मा 6-7 वटा मात्र पसल छ, छैन भन्दाखेरि कहाँ हो उपमेयर साहब? माथि वीर हस्पिटलको गेटदेखि त्यसपछि बिरुड कर्पोरेसनको गेटसम्म चाहिँ धमाधम पसलहरू राखेर पनि सञ्चालनमा आइसक्यो भन्दाखेरि उतापट्टि र यतापट्टि भन्दाखेरि म 3 छक्क परेँ। फेरि हो कि होइन भनेर मैले हेर्न पठाएँ। हेर्न पठाउँदाखेरि त अब उपमेयर पद अप्ठ्यारो पनि पिएसओ पनि हुने, अब के के नै गर्न आएको रहेछ, पहिला हेर्न पठाएँ। हेर्न पठाउँदाखेरि त पसलै पसल। त्यसपछि मैले 24 गते ध्यान आकर्षण यही ठाउँमा, किन यो महानगरपालिकाको मातहतमा यो सभागृह पर्ने भएको कारणले गर्दा यही ठाउँमा नगर परिषद चलिरहेको थियो। अन्तिममा मैले मेयर साहबलाई के भने त भन्दाखेरि, मेयर साहब म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँले जुन यहाँ कसको अथोरिटीमा चाहिँ किन नगर परिषदबाट पास गरेर जानुपर्ने, कसको अथोरिटीमा चाहिँ यो टुलीखेलमा चाहिँ पसल यत्रो राख्न दियो भन्दाखेरि तपाईँलाई यही कारणले यो ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि उहाँले एउटा शब्द के भन्नुभयो, तपाईँ अनुगमन समिति हो, अनुगमन गरेर प्रतिवेदन पेश गर्नु पो भन्दो रहेछ उहाँले। जबकि म काठमाडौँ महानगरपालिकाको उपप्रमुख, उहाँको तल नै हो भनेपछि यदि अनुगमन नगरपालिकाको बजेट चाहिँ अनुगमन गर्ने, राम्रो ठाउँमा मेटेरियल राम्रो काम गरेको छ कि छैन, विकास निर्माण कामहरू ठेकदारहरूले मेटेरियल राम्रो छ कि गरेको छ कि छैन, झै झगडालाई हेर्ने मात्र त्यसमा सीमित छ। तर भोलिपल्ट मैले जब मेयर साहबलाई मैले ध्यान आकर्षण गरिसकेपछि म तुरुन्तै मेरो चाहिँ एउटा कामको लागि, त्यो पनि म महासङ्घमा भएको कारणले गर्दाखेरि म दिल्ली जानुपर्ने भएकोले दिल्ली गएर आउँदाखेरि पनि ध्यान आकर्षण गर्दाखेरि तबसम्म पनि एउटा यहाँ चाहिँ टुलीखेलमा चाहिँ पसल समाप्त गरेको छैन भने यो के हो त? यहाँनिर हो नि क्वेसन मार्क त, कसले ग्रिन सिग्नल दियो त्यो पसल राख्नलाई? यहाँनिर हो यो क्वेसन। त्यसैले मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अब प्रहार भएको छ। उहाँले मिडियामा के भन्नुभयो त भन्दाखेरि उपमेयरको चाहिँ अनुगमन समितिमा मैले चाहिँ ल्याउनु भनेको थिएँ, उहाँले नल्याउँदाखेरि यहाँसम्म पऱ्यो भने जब मैले ध्यान आकर्षण गराउँदाखेरि पसलै सञ्चालन भइसक्यो भने कसरी चाहिँ उहाँले थाहा छैन भन्ने यो कुरामा। त्यसैले म दिदीबहिनीलाई दाजुभाइहरूलाई के भन्न चाहन्छु, धेरै भ्रमका कुराहरू यहाँ छाइएको छ। भ्रममा म कहीँ चुक्दा पनि चुक्दैन, कहीँ डराउन पनि डराउँदैन। बरु भोलि मैले राजनीतिक छोड्नु पर्ला, अन्यायको लागि म लड्छु भनेर मैले जहिले पनि यो ठाउँको लागि यो मैले आवाजहरू उठाइरहेको छु। त्यसैले मलाई तपाईँहरूको साथ सहयोगको आवश्यकता छ। मैले चाहिँ के भने फेरि एउटा कुरा तपाईँहरूलाई यो दिनै पर्ने आवश्यकता, त्यहाँबाट मैले ध्यान आएको थियो 12 गते जुन भूकम्प पीडितको समयमा मलाई यहाँ सबै साथीभाइहरूले चाहिँ ज्ञापन पत्र दिन आइसकेपछि त्यो ज्ञापन पत्र म महानगरपालिकामा मेयर साहबलाई दिन्छु भनेपछि उहाँले भोलिपल्ट फेरि 13 गते चाहिँ ज्ञापन पत्र लिइसकेपछि फेरि त्यहाँ के भयो त भन्दाखेरि मेयर साहबलाई उपमेयर साहबलाई दिएको यो प्रतिवेदन नदिँदाखेरि यो यहाँसम्म प्रहार भयो भन्दाखेरि मलाई अचम्भित भयो। किन त्यो चाहिँ एउटा उपमेयरलाई भइसकेपछि त एउटा बसेर एउटा निर्णय गर्नुपर्ने थियो। यदि त्यो सक्दैन भने उहाँले एउटा छानबिन समिति बनाएर मेरै संयोजकत्वमा छानबिन बनाएको भए आज छानबिन गरेर त्यहाँ के के भएको हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा थाहा हुन्थ्यो। त्यसैले म तपाईँहरूलाई अर्को एउटा फेरि ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबैले ट्याक्सबाट तिरेको पैसा बजेट जुन विकास बजेट छ त्यो विकास बजेट मलाई फेरि थाहा भएन, मेरो घरमा त मिडिया छाएको छै छाएको छै भयो। किन यो अब त यो के भन्छ टुलीखेलको विषयमा त यो समाप्त भइसक्यो, फेरि के कुरा बाँकी छ भन्दाखेरि अब फेरि दिदी अर्को एउटा फेरि कुरा आइसक्यो भन्दाखेरि के कुरा आयो त भन्दाखेरि तपाईँहरूले महानगरपालिकाले चाहिँ विकास बजेट चाहिँ फिक्स डिपोजिटमा राखेको छ भन्दाखेरि म तिनसँग परेँ। किन यस्तो कुरा भनेको त बोर्डबाट पास गरेर जानुपर्ने, बोर्डमा हुन्छ हुँदैन त्यहाँनिर चाहिँ स्वीकृति लिएर जानुपर्ने, तर बोर्डमा यो कुरा केही पनि आएन। तर मेयर साहब जस्तो म चाहिँ असंस्कारी चाहिँ होइन, संस्कारी नै हुँ म पनि। हरेक नेताबाट म संस्कार सिकेरै अगाडि बढेको। त्यसैले म फेरि अफिसमा गएँ, मैले आफ्ना कर्मचारीहरूलाई बोलाएँ। त्यसकारण यो के हो त भनेर मैले सोधपुछ गर्दाखेरि आखिरमा हाम्रो विकास बजेट चाहिँ 3 महिना भइसकेको रहेछ, डिपोजिटमा राखेको भने कसको अथोरिटीमा चाहिँ यो फिक्स डिपोजिटमा राखेको छ? यो पनि प्रश्न म उहाँहरूसँग यसै मार्फत म भन्न चाहन्छु। त्यसैले म तपाईँहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म एक्लै भए पनि डगमगाएको छैन, तपाईँहरूको साथ सहयोग छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। केही त्यस्तो पऱ्यो भने एक्लै म लड्न तयार छु, सडकमा आउँछु, तपाईँहरू सबैको साथको आवश्यकता छ। अरू कुरा म हाम्रा अभिभावकहरू हामीले खडा गर्नुपर्छ। त्यतिखेरसम्म चाहिँ हामीले महिलाहरूलाई सशक्त रूपमा चाहिँ प्रशिक्षण दिएर भोलि यस्तै ठाउँमा पऱ्यो भने लड्न सक्ने महिला चाहिँ हामीले उत्पादन गरेर यो ठाउँसम्म पुर्याउनको निमित्त अब कांग्रेसले अब जागरण अभियान सुरु गरिसकेको छ। मलाई यहाँ दुई तिनचोटि पत्रहरू आइसकेका छन्। आफ्ना कुरा धेरै राख्न इच्छा गर्दा गर्दै पनि एउटा उपमेयरको नाताले तपाईँहरूले मलाई बोलाउनु भयो र बोल्ने मौका पनि दिनुभयो। यसको लागि म मुरी मुरी धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार,